अब उसलाई सहारा दिने मान्छे चाहियो।
हजुर।
कसले त्यसलाई खानु?
हजुर।
कसले त्यसलाई लाउनु यसलाई?
हजुर।
म छन्जेलसम्म त हो।
हो त।
बाउमा छन्जेलसम्म त हो।
अहिले देखिराख्नु भएको दृश्य लगनखेलको सुन्धारा चोक। करिब 10 वर्षदेखि यी आमा यही स्थानमा तरकारी व्यापार गर्दै आउनुभएको छ। केही दिन अगाडि हामीले गङ्गा घरती मगर बहिनीको इन्टरभ्यू हाम्रो च्यानल मार्फत सार्वजनिक गरेका थियौँ। त्यही बहिनीको आमा हुनुहुन्छ। उहाँको नाम मनमाया वाइबा। उहाँ भन्नुहुन्छ, बिहानै सबेरै उठेर तरकारी लिन जानुहुन्छ र रातिको 7 बजेसम्म तरकारी व्यापार गर्नुहुन्छ। दिनको 300-400 कमाइ हुन्छ बाबु भन्नुहुन्छ। 70 वर्षको उमेरमा पनि यसरी दुःख गर्दै हुनुहुन्छ यी आमा। यी आमा आफैमा दम रोगको बिरामी हुनुहुन्छ, त्यही पनि स्यास्या फ्याफ्या गर्दै यसरी काम गरिराख्नु भएको छ आफ्नो अपाङ्ग छोरी र नातिनीलाई पाल्नकै लागि। यी आमाको दुःख र पीडा लिएर आज हामी तपाईँहरूमाझ आएका छौँ। कृपया यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला।
आमा, यतै हो हजुरको पसल?
यतै हो।
ए, आमाको पसल त यहाँ पो रहेछ त।
ल, फोटो खिचेर लानु र फोटो।
लग्दैछु म आमाको पसलको फोटो खिचेर। बिहान कति बजे आउनुहुन्छ आमा यहाँ?
बिहान 6 बजे।
6 बजे आउनुहुन्छ है? अनि बेलुकी कति बजेसम्म रहनुहुन्छ?
बेलुकी बुढो आइपुगिसकेपछि जान्छ, म बोकेर लानु सक्दैन।
ए, यो चाहिँ कसले, बुवाले ल्याइदिनुहुन्छ? अनि कसले ल्याइदिन्छ यो सामान?
यो आफै जान्छ नि, भरे ल्याएर बोकेर गाडीमा ल्याउँछ।
ओहो, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? कालीमाटीबाट?
बल्खुबाट।
बल्खुबाट। यस्तो उमेरमा पनि बुढो भइसक्नु भएको छ, अहिले पनि बिहान 6 बजेदेखि बेलुकी कति बजेसम्म भन्नुभयो?
बेलुका 7 बजीसम्म।
7 बजेसम्म खट्नु भएको छ है?
खानु पर्यो, के गर्नु?
त्यही त नि, गाह्रो छ नि।
पर्यो।
हो त नि। अनि एक दिनमा यसरी कति जति कमाउन सक्नुहुन्छ आमाले?
अझ फाइदा छैन।
छैन है?
300-400।
300-400।
हजुर, त्यति बस्छ।
त्यति बच्छ सबैको सामानको कटाएर?
सबै सामानको कटाएर।
ए ल, आमाले यसरी गरिराख्नु भएको रहेछ। आमाको यो काम देख्दा हामीलाई धेरै खुसी लाग्यो। अब हाम्रो हातबाट हुने सहयोगहरू हामी गर्ने नै छौँ। आमाले अघि कुराकानी पनि गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद है आमा। ल हस्, धन्यवाद। हस्, ल।
कुरो गर्नुहुन्छ, उहाँ पुगेपछि यसलाई न खानु दिने न के।
ए।
सासूले नि पिट्ने, पिट्यो भन्यो खबर। म अब कसो काम गर्नु सक्दैन भन्दा भन्दै तपाईँको छोराले बिख खायो अरे, बिख खाएर अनि फेरि हस्पिटल ल्याएर बिसी भएर अनि मेरो छोरीलाई मेरो छोरा पठाउन आँटेको छ, एक्लै भयो भने तेरो बाउ आमा राम्रो हुने छैन, तिमीहरूलाई ज्यान मारमा हाल्छु भने तपाईँले त्यत्रो धम्की देखाएर त्यस्तो अल्लारे बच्चालाई धम्की देखाएर लगेर अहिले किन यस्तो गरेछ? अब यस्तो गर्दिनँ।
त्यस्तो भन्नुभयो।
अब यस्तो गर्दिनँ भने उसले चौकीमा।
त आदरणीय दर्शकवृन्द, आजभन्दा केही दिन अगाडि हामीले गङ्गा बहिनीको दोस्रो भिडियो सार्वजनिक गरेका थियौँ र त्यो सँगसँगै के पनि जानकारी गराएका थियौँ भने गङ्गा बहिनीको आमासँग पनि हामी केही कुराकानी गर्नेछौँ। गङ्गा बहिनी कसरी त्यो जालझेल गर्ने मान्छे त्यो ठक्को फेला पर्नुभयो र कहिले यस्तो भयो, यावत कुराहरू सोध्नेछौँ भन्ने हामीले तपाईँलाई अवगत गराएका थियौँ र तस अनुरूप नै आज गङ्गा बहिनीको आमा हामीसँग हुनुहुन्छ र मैले आमालाई नमस्कार गरेँ। नमस्कार आमा।
नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै भनौँ कि बिसन्चो भनौँ, दम आइरहन्छ, खोकिरहन्छ।
है?
एकदम गाह्रो छ।
आमाको नाम चाहिँ के हो नि?
मनमाया वाइबा।
ए, मनमाया वाइबा।
हजुर।
ए, अनि जस्तै अब छोरी त एकदमै दुःखमा हुनुहुँदो रहेछ। हामीले पहिला योभन्दा पहिले पनि एउटा भिडियो बनाएर लिएर गएका थियौँ र अहिले पनि केही रकम आएको थियो र हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। अनि छोरीको बारेमा चाहिँ मलाई बुझ्न मन लाग्यो। अब अरूभन्दा आमाले धेरै बुझ्नुहुन्छ यो कुरा। तपाईँले जन्मदेखि छोरी उहाँ शारीरिक रूपमा पनि अशक्त हुनुहुँदो रहेछ। मैले यहीँदेखि कुरा जोड्न चाहेँ, उहाँको खासै समस्या के हो आमा? त्यो जुन उहाँको हात सात चल्दैन, यो कहिलेदेखि हो? जन्मजात नै यस्तै हो?
जन्मै त्यस्तो हो।
ए।
जन्मै त्यस्तो हो।
के के हो खासै हातमा के समस्या छ उहाँको?
हातको समस्या खै नसो होला कि के हो नि, जन्मै त्यस्तो।
ए।
उहाँले के हो यसो भाँडाकुँडा समाउँदा अलिक गाह्रो हुने, काँप्ने यस्तो रहेछ।
हजुर, खानु खाँदाखेरि हात काम्ने
ए, जस्तै अब उहाँको त्यो शारीरिक अशक्त जो हुनुहुन्छ त्यो त हामीले दर्शक महानुभावहरूलाई पनि देखाइसकेका छौँ। जुन अहिले तपाईँको नातिनी जन्मिनु भएको छ उहाँ पनि त्यस्तै जन्मिनु भएछ नि है?
त्यस्तै। यसलाई त खुराक नभएर सायद नपुगेर यो यस्तो भएछ बच्चा।
ए ठिक, पोषण नपुगेर है।
अब के गर्नु के गर्नु, दुध त छैन, आमालाई खानु छैन, आमाको दुध आउँदैन।
अनि
कहिलेकाहीँ त्यो प्याकेटको दुध खुवाउने दिनु पऱ्यो। यहाँ आएर त्यति भयो छैन।
हजुर, अनि छोरी चाहिँ यस्तो त्यो ठगको हातमा चाहिँ कसरी पुग्न पर्यो त आमा, के भयो यो अलिकति बताइदिनुहोस् न, तपाईँले के के जान्नु भएको छ?
खै कसरी के गरी पऱ्यो के भयो पऱ्यो, म पनि त्यो छक्क परिरहेको छु, छक्क परिरहेको छ।
हजुर।
म कराउँछु यसलाई। अहिले म बुढी यस्तो छ, म पाल्न सक्दैन, अर्को नासो हो।
हजुर।
अब उहाँहरू दयाएर आउनुहुन्थ्यो अरे, म प्रार्थना दिन्छु। अब म पाल्न सक्दैन, तेरो इच्छा गर, कहाँ जानुपर्छ, बिहे गर्नुपर्छ कि के गर्नुपर्छ, तपाईँको इच्छा गर।
हजुर।
दाइहरूलाई उहाँहरूलाई सोध्नु। अब म सक्दैन पाल्नु भने, मेरो जीवन त पाल्नु सकेको छैन अब।
हजुर। तपाईँ स्वयं आफैमा पनि तपाईँ पनि बिमारी हुनुहुँदो रहेछ, सास लागिरहेको छ, यतिखेर पनि तपाईँले बोल्न पनि गाह्रो भइरहेको छ, आफैमा पनि अब यसो बिमार हुनुहुन्छ, एउटा रोग छ, त्यसको लागि औषधि चाहिन्छ होला, विभिन्न कुरा चाहिन्छ होला। यति सानो रुममा बस्नु भएको छ, 3 जना 4 जना बस्नु हुँदो रहेछ, यो चाहिँ अहिले कसरी चलाइराख्नु भएको छ यो सबै कुरा?
हजुर, सबै कुरो त कसरी चलाउनु, अब अलिअलि ल्याउने खाने कमाएर हो, त्यो तरकारी अलिअलि बेचेर।
हजुर। आमाले है लास्टै दुःख गर्नुभएको छ आमाले,
हजुर, अनि खुवाउनु पाल्नु परिहाल्यो। अब चाहिँ म सक्दिनँ, हेर्नुहोस्, अब सक्दिनँ।
अब सक्नुहुन्न है
त्यसलाई मनपर्ने केटा यतिकोले पाल्छ मलाई भन्ने यो गरोस्, निर्णय गरेर जाओस्। अब म सक्दिनँ। दर्शकले बिन्ती नमस्कार।
आमा। अब आफूले जन्म दिएको छोरीलाई कसरी अब त्यस्तो भन्ने त, हेर्नुहोस् त उहाँ पनि अब जानुहुन्छ त जान कहाँ जाने, जसले अब विवाह गरेर लगेको थियो उसै मान्छे अहिले धोका दिइरहेको छ, उसैले अर्को विवाह गरेर राखेको छ, अब कहाँ पठाउने त छोरीलाई, भन्नुहोस् त तपाईँ आफै।
उसो यसो गरेर उसलाई खोज्ने मान्छे त आइरहेछ, सन्तान नहुने मान्छे
ए ए
आइरहेछ, हुँदैन, अर्को नासो छ, यस्तो छ भनेर मैले मानेको छैन सर। हेर्नुहोस्, अब भने म सक्दैन।
हजुर।
उसले कोर्टम्यारेज गरेर लान्छु दिनुभए भनेर कुरो गरेर चलिरहेछ।
ए
अब त्यसरी हुन्छ भने पठाइदिनुहोस्, म सक्दिनँ बाबा।
पठाइदिनुहुन्छ हो त नि आमा। तपाईँ आफै बुढी भइसक्नु भएको छ, अब कति सक्ने, 70 वर्ष पुगिसक्नु भयो है, अझै पनि यी छोरीको लागि नातिनीको लागि तपाईँले दुःख गरिराख्नु भएको छ।
70 वर्ष भइसक्यो, पुग्यो, एक वर्ष मात्रै बाँकी छ।
अहिले पनि दर्शक महानुभावहरू, मैले अहिले कुरा गर्नको लागि पनि आमा तरकारी बेच्दै हुनुहुन्थ्यो र मैले आमालाई 10 मिनट छोरीको लागि समय दिनुहोस्, मलाई अलिकति उहाँको बारेमा बुझ्न जिज्ञासा लाग्यो भनेर मात्रै आमालाई यहाँ बोलाएको हुँ। आमा अहिले पनि यतिको उमेरमा पनि, 70 वर्षको उमेरमा पनि अहिले अझै काम गरिराख्नु भएको छ, अझै तरकारी बेचिराख्नु भएको थियो। आमा, मैले अलिकति कुरा जोड्न चाहेँ, जस्तै उहाँको जुन बेला विवाह भएको थियो, तपाईँलाई जानकारी थियो विवाह हुँदैछ के हुँदैछ यताउता भन्ने?
अब मैले त जानकारी अब कस्तो दिने भनेदेखि सर, मेरो जीवन छन्जेलसम्म मात्रै हो यसलाई।
हो।
बाउआमाको जीवन छन्जेलसम्म त दाइ राम्रो जस्तो भाउजू राम्रो हुँदैन, भाउजू राम्रो जस्तो दाइ राम्रो हुँदैन। यो कहाँ गएर खानु? अब उनीहरूले ल फेरि आयो भने लान्छु, कोर्टम्यारेज गरेर भन्नुभयो भने हजुरहरूले एउटा जानकारी दिएर पठाइदिने, त्यो हो मेरो।
अनि जुन चाहिँ तपाईँको पहिलेको ज्वाइँ हुनुहुन्थ्यो नि, उसले लाने बेला चाहिँ तपाईँलाई जानकारी गराएर लगेको कि केही
हजुर, होइन भगाएर आमा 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 कम खोजेँ मैले फोटो, यसो एउटा फोटो भेट्यो।
भगाएर?
त्यो बेलामा अलिक जान सक्ने थियो। एउटा फोटोको 40वटा फोटो निकालेर ठाउँ ठाउँमा फोटो पेस गर्यो,
हजुर हजुर हजुर।
केही सिप लागेन। बल्ल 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 एकजना मान्छेले, उनीहरू थाहा रहेछ, त्यो एकजनाले फोन नम्बर दियो।
ए हजुर। ए
अनि फोन गर्दै त होइन भन्छ, आज होइन भन्छस्, मसला गर्दै आज होइन भन्छस्।
ए
यही नम्बरबाट फोन गर्दै गर्दै आएर समाउनु पऱ्यो, के गर्नु पऱ्यो हो, फोन गर्दा भने त्यसो भन्दाखेरि बल्ल हो भने ल यति दिनमा ल्याइपुऱ्याउनु भनेको त ल्यायो है।
त्यो ज्वाइँले चाहिँ होइन भनेको तपाईँलाई फोन गर्दाखेरि पनि? ए यो कहाँ कुन ठाउँदेखि उहाँ भाग्नु भएको थियो?
उयो के हो भन्छ यो त
कुन ठाउँ हो तपाईँ जानुभएको भनिदिनुहोस् त अलिकति।
नयाँ बसपारा।
नयाँ बसपार्कबाट जानुभएको थियो उहाँसँग।
हजुर,
बाजुबाट।
ए, अनि तपाईँ कहाँ जानुभएको थियो त्यतिखेर सिधै?
दिदीकोमा जान्छु भनेर गएको थियो।
ए, त्यही भन्नुभएको थियो आमा, दिदीकोमा जान्छु भनेर।
दिदीकोमा जान्छु भनेर गएको हो।
ए, त कति दिनपछि तपाईँले जानकारी पाउनुभयो?
त्यहाँबाट छैन मान्छे। मैले 3 दिन पछाडि पाएँ मान्छे आयो भने।
3।
कहाँ 3 दिन, त्यही दिन बहिनी आइपुग्यो भनेर दुईजनाले फोन गर्दा त आएको छैन।
ए ए ठिक।
फोन गर्दा गर्दा आएको छैन, आएको छैन। ठाउँ ठाउँ खोज्यो, दुईजनाले खोज्यो, मैले पनि खोज्यो, छैन मान्छे। त्यसो भएर म छक्क परिरहेछ। अब उसलाई अलिकति अब बच्चा पनि उनीहरूले स्वीकार्छु भनेछ।
ए
उसलाई उसको जिन्दगी लागि साह्रो दिन मान्छे राम्रो पायो भने
हजुर, तपाईँ पठाइदिनुहुन्छ। जस्तै अब डिभोर्स भयो भने अनि त्यसपछि त्यो सोचिराख्नु भएको छ तपाईँले।
डिभोर्स त अब भागेर हिँड्छ, त्यो कहाँ समाउनु जानु।
त्यो त अब प्रहरी प्रशासनले पनि केही न केही गर्छ होला, त्यसमा हामी पनि त्यसको लागि पहल गरिदिँदैछौँ, हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ। जस्तै अब ज्वाइँसँग कहिले तपाईँले भेट्नु भएको छ प्रत्यक्ष रूपमा तपाईँकै अगाडि?
यतै आइरहन्थ्यो त्यो काकी बुढी लिएर गएको थियो आनन्द।
ए, अनि के भन्नुहुन्छ त्यतिखेर, के भन्नुहुन्थ्यो तपाईँले भेट्दाखेरि चाहिँ छोरीलाई मेरो छोरी अब अपाङ्ग छे, दुःख नदिनु यताउता भनेर कहिले भन्नु भएन तपाईँले?
मैले भनेको जिन्दगी भने लामो छ, यस्तो अपाङ्ग मान्छे पाल्न सक्छ? यो के गरे आएर मेरोमा भने त्यसले म सोच्न सक्छ भने सक्छु भनेर मरेको त्यसले।
ए
नत्र त्यो बेलामा छुट्याउनुहरू गरेको मैले गरेको, अनि उनीहरूले सक्छु भनेर गरे गरेन।
ए
अनि ल जाऊ अब के गर्नु।
दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ आमा बिमारै हुनुहुन्छ। आमा हेर्नुहोस्, बोल्ने बेला पनि बोल्न सकिराख्नु भएको छैन, दमको रोगी हुनुहुँदो रहेछ। एकजना छोरी छिन्, यस्तै छिन्, आफै उहाँ पनि पीडित हुनुहुन्छ। यो परिवारमा जतिजना हुनुहुन्छ सबै आफआफ्नो पीडा छ, हामीले पनि देख्न सकिरहेको छैनौँ। यो पीडालाई कुराकानी गर्न पनि अलि अप्ठ्यारो लागिरहेको छ। र आमाले भनिराख्नु भएको छ, म 70 वर्ष पुगिसकेँ, योभन्दा पहिले मैले जे जसो गरेँ, मैले पालेँ, हुर्काएँ, यहाँसम्म पुर्याएँ, अब म पनि काम गर्ने अवस्थामा छैन, अब म पाल्न सक्दै सक्दिनँ, किनभने म आफै बुढी भइसकेको छु भन्ने कुरा गरिराख्नु भएको छ। अनि म उहाँको मुखमा हेरेर मलाई उहाँप्रति माया लागिरहेको छ। उहाँ स्वयं आफैमा पनि पीडित हुनुहुन्छ। उहाँ जानुहुन्छ त कहाँ जानुहुन्छ, कुनै बाटो छैन। उहाँको घर तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। यदि देख्नु भएको छैन भने हाम्रो च्यानलमा गएर अर्को भिडियो योभन्दा पहिले सार्वजनिक भएको गङ्गा बहिनीको भिडियो हेरिदिनु होला। र यदि तपाईँले देश विदेशबाट यो भिडियो हेरेर उहाँको आमालाई देखेर, उहाँलाई देखेर केही सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। यो परिवारलाई हामी जति सक्दो उद्धार गर्ने उसमा रहेका छौँ, उद्धार गर्न चाहन्छौँ। यो परिवारलाई एक दिन राम्रो ठाउँमा यदि हामीले कुनै सानो घर पनि अथवा केही बनाउन सक्यो भने त्यो जस्तो हाम्रो लागि ठुलो कार्य केही हुने छैन। म त्यही भन्न चाहन्छु, हाम्रो जति पनि दर्शक महानुभावहरू हुन्छ उहाँसँग अपिल गर्न चाहन्छु, थोरै थोरै भए पनि यो परिवारको खुसीको हेतु अलिकति आफ्नो तर्फबाट केही न केही सहयोग गरिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अनि आमा, जस्तै अब ज्वाइँसँग कुरा नभए पनि सम्धि सम्झनासँग कहिले कुराकानी गर्नुभयो तपाईँले?
कुराकानी गरेको सम्धि सम्धिनीले त म जाँदा राम्रै कुरो गर्नुहुन्छ, उहाँ पुगेपछि यसलाई न खानु दिने न के, सासूले नि पिट्ने, पिट्यो भन्यो खबर यसले फोन गर्यो।
ए
अनि यहाँबाट गयो नयाँ बसबाट गएर 1500 एकजना गाडी भाडा हेर्नुहोस् जाँदैन, यहाँ पनि घाउै घाउ भएछ। अनि किन पिट्यो यसरी, किन पिटेको भन्नुहोस् अब यहाँ। मैले त्यही बेला भनेको, मैले दिएको होइन, तपाईँहरूले बाटो माथि बाटो मुनि गरेर लिएर मेरो छोरी अपाङ्ग, म अपाङ्ग छु, काम गर्नु सक्दैन भन्दा भन्दै तपाईँको छोराले बिखायो अरे, बिखाएर अनि फेरि हस्पिटल ल्याएर बिसी भएर अनि मेरो छोरीलाई मेरो छोरा पठाउन आँटेको छ, एक्लै भयो भने तेरो बाउ आमा राम्रो हुने छैन, तिमीहरूलाई ज्यान मारमा हाल्छु भने तपाईँले त्यत्रो धम्की देखाएर त्यस्तो अल्लाहरी बच्चालाई धम्की देखाएर लगेर अहिले किन यसो गरिस्?
अब यस्तो गर्दिनँ,
त्यस्तो भन्नुभयो है।
अब यस्तो गर्दिनँ भन्यो उसले चौकीमा। ए एकचोटिलाई माफी पाऊँ भनेर कागज सागज बनायो।
हजुर।
अनि त्यो ज्वाइँ बन्नेले म पढाइदिन्छु, उ गर्छु, अब यस्तो गर्दिनँ भन्यो। ल भने कागज सागज बनायो, दायाँ बायाँको साइड ठगेर हामी आउँदै यसले पठाएछ। त्यो बेला फेरि लोसारको टाइम त,
ए
अनि एक्लै जानु सक्दैन, आमाहरू दाइहरूसँगै जाऊ भनेर पठाएछ। अनि हो भनेको त हो भन्यो। चौकीमा सोध्यो, अब पठाएपछि लैजाउँ नि त भन्यो। यहाँ पनि आइपुग्नु भोलिपल्ट त त्यो काकी आमा स्वास्नी लिएर भाग्यो भन्ने कुरा इन्डियातिर।
ओहो,
अनि ल जाऊ घरमा गएर बस, के दिँदो रहेछ खाऊ, आफूले जे भएको झिकेर पकाएर खाऊ भनेर त खानै दिँदैन अरे। गाउँलेले दिए पनि मार्छु काट्छु भन्छ अरे।
कस्तो मान्छे होला
त्यो केटीले गङ्गालाई खबर दिने, तिमीहरूले फोन गर्ने, यस्तो भन्ने उस्तो भन्ने भनेर गाउँको मान्छेलाई पनि काट्छु मार्छु भनेर हिँडेको अरे।
ऊ। ससुराको त्यस्तो भने कि तपाईँको ज्वाइँ चाहिँ त्यस्तो भने?
ज्वाइँ त्यसो भने आमा ज्वाइँहरू छोरा ज्वाइँले त्यसो भनेको अरे।
ए ठिक।
अहिले त ससुराले भन्छ सबै।
ए ए के गर्ने, जसले खास माया गर्नुपर्ने उसले नगरेर अब ससुराले मायाले मात्रै के गर्ने, जुन उहाँको श्रीमान हो उसले अर्कैको छोरी अझै अर्को काकी पर्ने भगाएर लिएको भयो नि त।
ससुराले त माया गर्छ, माया गरेर के गर्नु। हजुर हजुर काकी
ए अब उसले अहिले व्यवस्था गरेपछि ससुराले मात्रै माया गरेर पुगेन, सासूले पनि त्यस्तै व्यवहार गर्नुहुँदो रहेछ। र मैले आमालाई धेरै दुःख दिन चाहिनँ, तपाईँलाई बोल्न पनि गाह्रो भइरहेको छ। म यो कुराकानीलाई यहीँ छोट्याउने छु। र मैले अन्तिममा बुझ्न चाहेँ, उहाँको बुवा हुनुहुन्छ हजुरको श्रीमान, तपाईँ आफैमा पनि पीडित हुनुहुँदो रहेछ, उहाँ बुवा के गर्नुहुन्छ?
ऊ त अब के गर्नु, उसको त अलिअलि भत्ता पनि आइसक्यो, त्यो भत्ताको खाने बस्ने सातहरूमा बस्नुभएको छ।
ए जस्तै अब तपाईँ आफै पनि अहिले 69 वर्ष 70 पुग्नमा 1 वर्ष मात्रै कम छ भन्नुभयो, बुवा त अझै हजुरभन्दा नि जेठो हुनुहुन्छ होला नि, के छ
मभन्दा 4 वर्ष कान्छो।
त? ए हजुरभन्दा कान्छो हुनुहुन्छ।
हजुर
ए उहाँ केही काम गर्नुहुन्छ कि अथवा यत्तिकै बस्नुहुन्छ?
होइन, केही अलिअलि अब त्यतिकै बसेर कसरी खानु, कोठाभाडा तिर्नु पऱ्यो, पानी किनेर
ओहो हो त नि। यो कोठाको कति तिर्नुहुन्छ आमा भाडा?
25, 26, 2700।
2700 तिर्नुहुन्छ है यति सानो रुमको पनि।
हजुर
ओहो धेरै गाह्रो छ दर्शकवृन्द, अब के गर्नु, हामीले के सक्छौँ? हजुर
हजुरलाई म एउटा प्रश्न दिन्छु,
एकदम भन्नुहोस् आमा।
म सक्दिनँ, यसलाई सहारा दिने मान्छे चाहिन्छ।
हजुर हजुर
हजुर त्यसले त्यो भेटेर त्यसलाई उ गर्न सक्ने पनि होइन, त्यो केटालाई, त्यो केटा यहाँ आउन सक्ने पनि होइन।
हजुर हजुर
अब उसलाई सहारा दिने मान्छे चाहियो, कसले त्यसलाई खानु, कसले त्यसलाई लाउनु, यसलाई म छन्जेलसम्म त हो, म छन्जेलसम्म त हो।
हजुर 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 हो त।
दाइ ज्वाइँले फेरि के भन्छ, तँ मन परेर मान्छेको कुरो सुनेर गएर तँलाई गुल्डाइदिन्छु भन्छ दाइ चाहिँ।
ओहो
हेर्नुहोस् त्यसो भनिरहेछ। अब जे होस् हजुरहरूको पनि प्रार्थना गरेर यसलाई त्यो आउँछु भनेछ, आउनुहोस्, म उहाँहरूलाई सोधिराख्छु कोर्ट म्यारिज गर्नु लैजाऊ।
त्यही हो आमा, एकदम राम्रो कुरा गर्नुभयो। एउटा घरबार बिग्रिसकेको छ, अर्को घरबार जोड्दै हुनुहुन्छ भने कानुनी प्रक्रियाहरू पुर्याएर गर्नुहोस्, भोलिको दिनमा केही अप्ठ्यारो नपरोस्। हाम्रो हातबाट हुने सहयोग हामी गर्न तयार छौँ। त्यस्तो हुँदैछ भने हामीलाई पनि जानकारी गराउनु होला, यो मिडिया मार्फत पनि हामी सार्वजनिक गरिदिनेछौँ, किनकि त्यो मान्छेले भोलि गएर भन्न नपाओस् कि मैले यो गरेको होइन, यो होइन, त्यो होइन। किनभने यदि मिडियामा आइसक्यो भने भोलिको दिनमा हामीले केही धोका दियो भने घरमा गएर पनि हामी गर्न सक्छौँ, त्यही भन्न चाहन्छु। र आमा, तरकारीको तपाईँको बिजनेस रहेको छ, सानो तिनो भए पनि त्यसलाई पनि बिट मारेर यतातिर आउनुभयो कुराकानीको लागि, तपाईँले धेरै हुन्छ होला। तपाईँ हिँड्दै गर्नुहोस्, हामी पनि उतैतिर आउँछौँ आमा। हस्
हजुरलाई मैले त्यति बिन्ती बिसायो, यसलाई सहारा दिने मान्छे चाहियो।
एकदम आमा, एकदम हामीलाई पनि यो दर्शक मानवहरूलाई त्यही भन्न चाहन्छौँ, यदि जो जहाँदेखि हेर्दै हुनुहुन्छ उहाँको सहारा दिनको लागि यदि कुनै योग्य मान्छे हुनुहुन्छ भने आमाले यो भनेको कुराहरू तपाईँले सुनिराख्नु भएको छ, मनन गरिदिनु होला।
अब के गर्नु।